दर्शकवृन्द, सानै उमेरमा जन्म दिने बाबालाई गुमाएकी सल्यानी चेली, जसले यति बेला विद्यालयमा रहेका बालबालिकाहरूलाई शिक्षा दीक्षा प्रदान गर्दै आइरहेकी छिन्। त्यति मात्र होइन, अहिलेसम्म उनले दर्जनौँभन्दा धेरै गीतहरूमा आफ्नो आवाज भरिसकेकी छिन्। यसरी विद्यालयमा बालबालिकाहरूलाई शिक्षा प्रदान गर्दै र गीत गाउँदै आइरहेकी यी सल्यानी चेलीको आवाजलाई एकपटक सुन्नुहोस् त।
अनि मेरो चाहिँ बुवा हुनुहुन्न, सानैमा बुवा बित्नु भएको थियो।
ए
त्यस्तै 6-7 वर्षको थिएँ कि क्या। आँखाभरि आँसुकै शीत छ, सधैँ तिमीलाई सम्झेर दिन बित्छ, तिमीलाई सम्झे सम्झे आँसु बगाए, आँखा र आँसुको बिचल्ली हुने गरे ए सानो मैले कस्तो माया लगाए।
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी सल्यानमा छौँ। दर्शकवृन्द, सल्यानबाट आज तपाईँहरू समक्ष एउटा त्यस्तो चेलीको प्रतिभा प्रस्तुत गर्दछौँ जुन चेलीले सानैमा जन्म दिने बाबालाई गुमाए, अहिले विद्यालयमा रहेका बालबालिकालाई ज्ञान गुणका कुराहरू सिकाउँदै र गीत गाउँदै आइरहेकी छिन्। आज उनै चेलीभित्र रहेको यो मिठो प्रतिभा र उनीसँग गरेको यो मिठो कुराकानी तपाईँमाझ प्रस्तुत गर्ने जमर्को गर्दैछौँ।
अब जाँगर लगाएपछि मेहनत लगाए सबैमा सजिलै छ।
मतलब हुन्छ नि अलि सजिलो
अलि सजिलो त गीत गाउनै सजिलो।
गीत गाउन सजिलो नि।
हजुर, कतिपय मान्छेहरू त्यहीँ बसेर कति सङ्घर्ष गर्नुभएको हुन्छ र हुँदैन होइन, तर मेहनत गरेपछि त नहुने भन्ने हुँदैन, बिस्तारै जहिले भए हुन्छ होला। अमृत जस्तो त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तोर्लुङको। गीत सङ्गीत भन्ने बित्तिकै काठमाडौँ जाने बित्तिकै सबै भइहाल्छ भनेर चाहिँ अब हुनुहुन्छ त्यस्तो सोच भएको, तर त्यस्तो चाहिँ नगर्नु होला। सबै कुराहरू बुझेर अब त्यत्तिकै त्यहाँ गएर मात्रै हुने केही पनि होइन।
दर्शक, यसरी विद्यालयमा रहेका बालबालिकालाई शिक्षा दीक्षा प्रदान गर्दै र गीत गाउँदै आइरहेकी यी सल्यानी चेलीलाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो मनको प्रतिक्रिया कमेन्टमा छोड्न नबिर्सिनुहोला र उनै चेलीको साथ सपोर्ट र हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपाली माझ पुर्याइदिनु होला। आउनुहोस्, उनै चेलीसँग गरेको यो छोटो मिठो कुराकानी र उनीभित्र रहेको यो मिठो प्रतिभा तपाईँ माझ प्रस्तुत गर्नतिर लागौँ। बहिनी नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम चन्द्रकला कँवर।
चन्द्रकला कँवर। कँवर तपाईँ मगर हो कि छेत्री हो?
छेत्री नै भनौँ न, छेत्री त पर्दैन, अन्यमा पर्छौँ हामी, अन्य।
छेत्री है। अलि
हजुर,
सन्चै हुनुहुन्छ?
एकदमै।
के गर्नुहुन्छ आजभोलि?
आजभोलि स्कुलतिर पढाउने।
स्कुल जाने आउने गर्नुहुन्छ, त्यसैमा दिन बितिरहेछ नि।
हजुर हजुर,
अनि विद्यालय पनि पढाउनुहुन्छ, अनि शिक्षिका हुनुहुन्छ, अनि गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको थियौँ नि।
गाउँछु अलिअलि,
अलिअलि मात्रै कि अलि धेरै पनि गाउनुहुन्छ अरे भन्ने सुन्थेँ।
धेरै गाइन्छ फुर्सद भएको बेला अलिअलि, अनि थोरै एल्बमहरू पनि छ।
कति भयो तपाईँलाई यो यसरी गीत गुनगुनाउनु लागेको?
म बच्चैदेखि नै हो, जतिखेर थाहा पाउने भएको थिएँ नि त्यति बेलादेखि नै रहर लाग्थ्यो।
सानै बालपनबाट गाउनु भएको।
हजुर,
अनि पढाउनु लागेको चाहिँ कति भयो?
पढाउन लागेको त 3-4 वर्ष हो। पहिला नि पढाएको थिएँ दुई वर्ष जति, फेरि बिचमा ग्याप गरेर फेरि सुरु गरेको टिचिङ पेसा।
3-4 वर्ष। हजुर। ए कस्तो सरकारीमा हो कि बोर्डिङमा हो?
बोर्डिङ हो।
बोर्डिङ हो नि।
हजुर,
ए भनेपछि जे होस् अलि घरै बसेर पढाउनुहुन्छ कि अलिक टाढै हो घर?
घरमै बसेर नजिकै।
घरै बसेर नि।
हजुर हजुर,
अनि अब त्यसो भए सुरुमा एउटा गीत सुनौँ अनि कुराकानी गर्दै जाउँला है, हुन्छ?
म मेरो आफ्नै गीत गाउँछु, मेरो पहिलो एल्बम, जो चाहिँ सुरुवाती चरणमा स्टुडियो कस्तो हुन्छ भन्ने कुरा पनि थाहा थिएन त्यतिखेर गरेको।
ए ल हुन्छ।
यसमा चाहिँ शब्द आदरणीय दाइ प्रेम विशीको थियो, अनि सङ्गीत चाहिँ आदरणीय दाइ रामु खड्काको। उहाँहरू सबैलाई सम्झँदै। आँखाभरि आँसुकै शीत छ, सधैँ तिमीलाई सम्झेर दिन बित्छ, तिमलाई सम्झे सम्झे आँसु बगाए, आँखा र आँसुको बिचल्ली हुने गरे, ए सानो मैले कस्तो माया लगाए, आँखा र आँसुको बिचल्ली हुने गरे, ए सानो मैले कस्तो माया लगाए। धन्यवाद।
भनेपछि रामु खड्का भन्दा बित्तिकै उहाँले प्रायः स्याडमा है एकदम मन छुने खालको माया प्रीति खालको प्रायः सङ्गीत रचना गर्नुहुन्छ क्यारे हो।
हजुर हजुर हजुर,
भनेपछि जस यो पहिलो एल्बम तपाईँको कति सालमा आएको यो चाहिँ?
मेरो पहिलो एल्बम यो 2072 साल।
72 सालमा भुइँचालोको बेलामा नि।
हजुर, भूकम्प गएपछि। हजुर, वैशाखमा भूकम्प गयो, त्यसपछि असारमा चाहिँ मेरो गीत रेकर्ड भएको।
अनि भुइँचालो त गयो, गीतमा भुइँचालो अलि भने जस्तो आइने कि जस्तो छ हो,
आएन भुइँचालो त
किन के भयो त्यसमा, के कमी भयो होला, केही सुरुमा केही महसुस गर्नुभयो? आवाज मिठो छ, लय शब्दहरू पनि राम्रो रहेछ
त्यस्तो। अब यसमा मेरो विचारमा चाहिँ सबै कुराहरू मिल्नुपर्छ, गीत सङ्गीत, अब शब्द सङ्गीत, आर्थिक, स्वर, हरेक कुराहरू मिल्नुपर्छ। अनि त्यही अनुसार मेहनत पनि हुनुपर्यो गीत सङ्गीत क्षेत्रमा। त्यत्तिकै अब त्यो सफल हुँदैन जस्तो लाग्छ मलाई।
अनि
हजुर,
अनि यो गीत गाउँदै गर्दाखेरि पहिला स्टुडियो जानुभन्दा अगाडि तपाईँ कतै प्रोग्राममा जाने, गीत गाउने, भाग लिने, प्रतिस्पर्धा गर्ने खालको केही कार्यक्रम भयो कि?
गर्थेँ म स्कुलका हरेक कार्यक्रमहरूमा सहभागी हुन्थेँ म।
हजुर,
अनि गाउँठाउँमा त्यस्तो कार्यक्रमहरू भयो भने नि जान्थेँ।
गाउँघरमा पनि जानुहुन्थ्यो नि।
हजुर,
अलिक टाढा गएको क्षण छ?
त्यस्तो टाढा त चाहिँ गएन म। एल्बम गर्नुभन्दा अलिकति अगाडि सल्यानमा चाहिँ जिल्ला लोकनृत्य प्रतियोगिता थियो त्यतिखेर, लोकगीत प्रतियोगिता थियो, त्यतिखेर चाहिँ म त्यहाँ सहभागी भएको थिएँ, दोस्रो भएको थिएँ म।
हजुर हजुर नि।
हजुर,
अनि यति मिठो आवाज छ, हामीलाई त मिठो लाग्यो, दर्शकहरूले के भन्नुहुन्छ, आफन्तीहरूले के भन्नुहुन्छ
दर्शकहरूले आफन्तीहरूले राम्रो छ भन्नुहुन्छ।
नि?
हजुर, मलाई ठिकै लाग्छ, ठिकै छ, रहर लाग्छ, त्यही हो।
तपाईँलाई के लाग्छ? रहर लाग्छ नि।
हजुर,
यो रहरको कुरा गर्दै गर्दाखेरि यो गीत गाउन सजिलो हुँदो रहेछ कि पढाउन सजिलो हुँदो रहेछ?
सजिलो त अब जाँगर लगाएपछि मेहनत लगाए सबैमा सजिलै छ।
मतलब हुन्छ नि अलि सजिलो
अलि सजिलो त गीत गाउनै सजिलो।
गीत गाउन सजिलो नि।
हजुर हजुर
पढाउने केटारीलाई यता गर उता गर भन्नु पऱ्यो, सम्झाउनु पऱ्यो, बुझ्दैनन् फेरि बुझाउ होइन, दोहोऱ्याउ तेह्राउ, यसमा फ्याट्टै जति बेला पनि गीत गाउनु सजिलो भयो नि।
हजुर हजुर हजुर
तर तपाईँ गीत गाउँदै गर्दाखेरि तपाईँको डाँडापाखा वनपाखा जाँदाखेरि कहिले कुपिनतालको वरिपरि गीत गाएको देख्छु, कहिले कता कता गीत गाएको देख्छु।
हजुर हजुर
यो चाहिँ कति बेला फुर्सद हुन्छ तपाईँले? पढाउने मान्छे, शिक्षिका जस्तो मान्छे बिहान जानुपर्ने चाहिँ बिहान साँझ आउनुहुन्छ, कति बेला जानुहुन्छ है यसरी गीत गाउन?
हजुर, कहिलेकाहीँ बिदाको समयमा गइन्छ।
है?
हजुर, फुर्सद भएको बेला।
अनि यति राम्रो स्वर भएको मान्छे किन अलि चाहिँ अलिकति चर्चामा आउन नसकेको भनेर धेरैजनाले भन्नुहुन्छ कि कमेन्टमा गर्नुभएको हुन्छ कि हामीले हेर्छौँ।
चर्चामा त अब खै के मिलेन मिलेन भने नि मैले अगाडि नै, सबै कुराहरू मिल्नुपर्छ, मेहनतदेखि लिएर अब कति सङ्घर्ष गरेका अग्रजहरू हुनुहुन्छ, अझै पनि त्यो चर्चामा नआएको कति राम्रो स्वर भएको। मलाई चाहिँ त्यही लाग्छ, सबै कुराहरू मिल्नुपर्छ, मेहनत पनि हुन पर्यो गीत सङ्गीत क्षेत्रमा। त्यति धेरै मेहनत गरेन अनि गाउन चाहिँ रहर गर्छु, त्यही हो।
अनि कहिलेकाहीँ मनमा त लाग्छ होला नि त, म पनि यसो अलिकति चर्चा पाउनु पाए हुन्थ्यो। गीत
त्यस्तो चाहिँ त्यस्तो धेरै त लाग्दैन, कहिलेकाहीँ चाहिँ अलिकति राम्रो गीत गर्न पाए चाहिँ हुन्थ्यो। मानौँ न अलिकति सबैले चिन्ने खालको गीत, सबैले सुन्ने खालको गर्न पाए चाहिँ हुन्थ्यो भन्ने छ। त्यस्तो म पनि अब त्यस्तो एकदम चर्चामा जानु पाए हुन्थ्यो त्यस्तो चाहिँ लाग्दैन मलाई खासै।
लाग्दैन नि।
हजुर,
तर के रहेछ तपाईँको गीत सङ्गीत के रहेछ, तपाईँले कसरी बुझ्नु भएको छ त?
गीत सङ्गीत त एउटा रहर, अनि त्यो खै के हो के हो व्यक्त गर्नै सकिँदैन।
के हो के हो होइन, त्यसको वर्णन गर्नै गाह्रो छ।
हजुर हजुर,
ल त्यसो भए कुराकानी गर्दै गरौँ ल, अर्को एउटा मिठो गीत सुनौँ।
म रेलको ढोका बन भन्ने गीत गाउँछु। यो गीतका सर्जक ओरिजिनल कलाकारहरू सबैलाई सम्मान गर्दै पुरानो गीत एकदमै मलाई मनपर्ने गीत। सँगै जिउने हाँस्ने र हो बोलानी यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन, हाँस्ने र हो बोलानी यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। धन्यवाद।
यस आवाज त जति सुन्यो सुनिरहनु मन लाग्छ नि।
Thank you.
यो कसरी हुन्छ हौ यति मिठो आवाज?
खै त्यो त मलाई
सानै बच्चादेखि तपाईँको यस्तै मिठो थियो, पछि पछि गाउँदै जानु होला झन् निखार्यो तिखार्यो होला होइन?
खै सायद होला।
घर परिवारमा तपाईँ मात्रै कि अरूले पनि गाउनुहुन्छ?
घर परिवारमा मेरो मम्मीले गाउनुहुन्थ्यो अरे पहिला पहिला, आजभोलि नि गाउनुहुन्छ अलिअलि। पहिला पहिला चाहिँ गाउँघरमा बिहे पूजाहरूमा दोहोरी गाउने चलन हुन्थ्यो त अरे, दोहोरी गाउने गर्नुहुन्थ्यो अरे।
भनेपछि मम्मीको गुण सडायो तपाईँलाई नि।
हजुर हजुर।
दोहोरी तपाईँ पनि गाउनुहुन्छ होला?
दोहोरी त मलाई त्यस्तो आउँदैन।
त्यति आउँदैन, एकल चाहिँ जति पनि गाउनुहुन्छ नि।
हजुर, एकल चाहिँ गाइन्छ अलिअलि। हजुर,
के छ त अब भविष्यमा के गर्ने के बन्ने भन्ने कुरा त अब रहेन। अब टिचर जस्तो मान्छे, त्यही पनि अझ के थाहा कति हुनुभयो उमेरले अहिले?
उमेर त ठ्याक्कै नभनौँ,
अनुमानित भन्नुहुन्छ नि, 25को तलमाथि 30को तलमाथि।
त्यस्तै भनौँ न, त्यस्तो।
के लाग्छ भविष्यमा यो शिक्षक पेसालाई नै निरन्तर दिएर केही गर्ने कि अथवा अरू केही गर्ने कि?
भविष्यको कुरालाई अब ठ्याक्कै यो गर्छु भन्न सकिँदैन, अब समयले कतासम्म लिन्छ कहाँसम्म लिन्छ त्यही अनुसार।
तर त्यो समय लाग्दै गर्दाखेरि आफूले त्यो गर्ने मेहनत पनि होला नि।
हजुर, त्यो पनि हो। अब मेहनत गर्ने हो, खास विशेष गरेर त मेरो शिक्षण पेसा नै हो। अब त्यो बाहेक अब रहरको क्षेत्र भनेको गीत सङ्गीत हो, त्यही हो।
हजुर
अब कता के के हुन्छ बाँकी पछाडि। मेरो सबभन्दा घरमा विशेष चाहिँ मेरो हस्बेन्ड हो सपोर्ट गर्ने।
हजुर।
भन्नुहुन्छ काठमाडौँतिरै जानु पऱ्यो, उतै बसेर मेहनत गर्नु पऱ्यो भन्नुहुन्छ। अनि मलाई चाहिँ अब त्यहीँ बसेर त्यो अब कतिपय मान्छेहरू त्यहीँ बसेर कति सङ्घर्ष गर्नुभएको हुन्छ हुँदैन होइन, तर मेहनत गरेपछि त नहुने भन्ने हुँदैन, बिस्तारै जहिले भए हुन्छ होला। तर मलाई चाहिँ अब यता शिक्षण पेसा अँगालिसकेपछि अब जिम्मेवार घर व्यवहार सबै कुराहरू अब हेर्नुपर्छ।
तर
उतै गएर पनि अब त्यो हुने हो कि होइन कि भन्ने कुरा हुन्छ नि त, त्यही भएर ठिकै छ, रहरको क्षेत्र हो।
मतलब अब तपाईँ शिक्षक पेसामा नलागेको भए गइन्थ्यो कि भन्ने खालको कुरा पनि हो नि। अब पेसा छँदैछ, भएको पेसालाई त्यति चटक्कै माया मार्न सकिँदैन नि।
हजुर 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 हजुर
त्यो हिसाबले पनि अलिकति तपाईँ भनेअनुसारको समय नमिलेको अथवा हरेक कुरा नमिलेको भनौँ है।
हजुर, त्यही भनौँ न। हजुर,
के छ त भविष्यमा हामीले चन्द्रकलालाई एउटा राष्ट्रिय स्तरको कलाकारको रूपमा देख्न सक्छौँ कि सक्दैनौँ? सम्भव कति छ, असम्भव कति छ?
त्यो त अब कसरी भन्ने हो त्यो सम्भव असम्भव त अब विशेष रहर लाग्छ, गुनगुनाइन्छ, गाइन्छ, त्यति हो। अब त्यो त्यसै त्यही क्षेत्रमा लागेर केही गर्छु केही गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्दैन।
मतलब अब
रहर हो, गीत सङ्गीत भनेको एउटा रहरको क्षेत्र भनौँ न।
हिँड्दै गर्दाखेरि बाटोमा भेट्यो भने, राम्रो चिज भेट्यो भने भाग्य कुरा भने जस्तै होइन।
हजुर हजुर
अब तपाईँले रहर पुरा गर्दै गर्दाखेरि कतै केही हुन्छ कि भन्ने एउटा आशा त हुन्छ होला नि।
हजुर हजुर
लौ त अब गीतै सुनौँ है, कुरा भन्दा नि गीतै सुनौँ।
हजुर। आदरणीय दिदी बिमा कुमारी दुराको लमजुङ तुर्लुङ कोट भन्ने गीत गाउँछु, दिदीलाई सम्मान गर्दै। अमृत जस्तो त्यो गाउँको पानी दिन रात लमजुङ तोर्लुङकोट। सरर हावा चल्यो लाकुरीको बोट, त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तोर्लुङकोट। सरर हावा चल्यो लाकुरीको बोट। धन्यवाद।
ल ठिक छ, अब आवाज मिठो छ है, धेरैजना दर्शकले तपाईँको फ्यान फलोवरहरूले एकपटक हाम्रो चन्द्रकलाको पनि आवाज सुनाइदिनु न भनेर भनेपछि हामी यति बेला तपाईँलाई भेट्न दोस्रो पटक, पहिला आयो फर्केर गयो, अनि अहिले पनि फर्किने सम्भावना थियो तर भेट भइहाल्यो, खुसी लाग्यो है। विशेष गरी अब के अरे विद्यालयतिर धाउने शिक्षिका, अलिकति समय पनि अभाव त्यस्तै छ है।
हजुर
ठिक छ, अब यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला है, अब तपाईँको फ्यान फलोवर अनि तपाईँ जस्तै गीत सङ्गीतमा लाग्न खोज्ने तर के के कुराले नमिलेर त्यस्तै भन्नुहुन्छ तपाईँलाई होइन, के के कुराले चाहिँ अलिकति भने जस्तो नहुने खालको पनि धेरैजना हुनुहुन्छ कि, कोही कोही हुनुहुन्छ फेरि होइन काठमाडौँ जाउँ काठमाडौँ गएर भइजान्छ भन्ने खालको हुनुहुन्छ, तर गएर दुःख पारेर आउनुहुन्छ, तर तपाईँले त्यो कुरा बुझेर नै अलि भने जस्तो जान के अरे म गएको छैन भन्नुहुन्छ है।
हजुर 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 हजुर।
हरेक कुराहरू समेटेर यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला, सबैलाई के भन्नुहुन्छ, सन्देश के दिनुहुन्छ?
सन्देश अब मैले पनि त्यति धेरै जाने बुझेको त छैन, तर गीत सङ्गीत भन्ने बित्तिकै काठमाडौँ जाने बित्तिकै सबै भइहाल्छ भनेर चाहिँ अब हुनुहुन्छ त्यस्तो सोच भएको, तर त्यस्तो चाहिँ नगर्नु होला। सबै कुराहरू बुझेर अब त्यत्तिकै त्यहाँ गएर मात्रै हुने केही पनि होइन, अलिकति सबै कुराहरू बुझेर जानु होला भन्छु म भाइ बहिनीहरूलाई। त्यही हो।
त्यो त अब जाँदा जाँदै तपाईँ एउटा शिक्षिका, हामीले धेरै कुरा सुन्छौँ, देशको हरेक चिजमा कर्मचारी भनौँ न एउटा दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षक हरेक कुराको लागि, तर त्यही शिक्षकलाई धेरैजनाले हेला गर्छन् भने जस्तो पारिश्रमिक हुन्न भन्छन्, गुनासो धेरै सुन्छौँ के, त्यो गुनासो तपाईँसँग छ कि छैन होला है?
हजुर हजुर हजुर। त्यो त अब यस्तो हो, मान्छेहरू मलाई कस्तो लाग्छ भने मान्छे जति जस्तो सुकै त्यो हुन्छ नि, अलिकति आफूले त्यो चाहेको कुरा हुन्छ नि, एउटा चाह्यो त्यो चाहेको कुरा पुग्यो अनि फेरि अर्को खोज्ने क्या, अर्को खोज्दै जाने त्यस्तो हुन्छ नि। सबैभन्दा सन्तुष्टि हो सबै कुराहरू, सबै पेसाहरूलाई सम्मान गर्छु म। सन्तुष्टि नै हो सबैभन्दा, आफ्नो मनको शान्ति हो।
तर तपाईँ त सन्तुष्टि हुनुहुन्छ, तर एउटा नजरले के छ त्यो साँच्चै भन्दा शिक्षक पेसा अरूले भने जस्तै अलिकति हेला गरे जस्तै हो कि?
हजुर हजुर। त्यो त अब आफ्नो सोच्ने त्यो भन्छन् नि दिमाग सोच्ने तरिका त्यही हो, जसले जसरी सोच्यो त्यही हो।
नत्र भने त हामीले गाउँ गाउँ नै सुन्छौँ कि पेसा के गर्छस् एउटा शिक्षक भन्यो भने, अनि एउटाले फेरि अलिक इन्जिनियर डक्टर भन्यो भने त्यो इन्जिनियर डक्टरतिरको मान्छेले अलिक बढी ध्यान दिन्छन् के, किनकि त्यही शिक्षकले पढाएको इन्जिनियर हो डक्टर हो त्यो बुझ्दैनन्, तर समाजको अलिकति सोचाइ पनि त्यस्तै भएर नि होला सायद है।
हजुर हजुर हजुर। त्यो सोचाइ नै त्यस्तै हो, जसले जस्तो तरिकाले सोच्यो त्यही नै हो भन्ने लाग्छ मलाई चाहिँ।
अनि ठिक छ, अब तपाईँको हातमा धेरैजना बच्चा बच्चीको भविष्य छ है, तपाईँले कस्तो कुरा सिकाउने कस्तो कुरा नसिकाउने भन्ने कुराहरू तपाईँमा निर्भर रहन्छ।
हजुर हजुर हजुर
अब पक्कै पनि राम्रो कुरा सिकाउनु भएको छ होला, अझै पनि सिकाउनु होला। भोलि बिहान चन्द्रकलाले सिकाएको मान्छे हुँ म, यस्तो बने भनेर चाहिँ कसैले भन्यो भने छाती फुलाएर गर्वको साथ होइन गरेछु भन्ने खालको नहोस् है।
हजुर।
ल लास्टतिर अन्त्यतिर छौँ, तपाईँको मनमा के कुरा छ, कुनै गीत सुनाउनु पाए हुन्थ्यो, तपाईँको आफ्नै भोइसमा भएको गीतहरू छ भने सुनौँ अनि छुट्यौँला।
हुन्छ, म लाकुरी छायाले भन्ने गाउँछु, गीतका सबै सर्जक गायक गायिकाहरूलाई सम्मान गर्दै।
ल हस्।
सँगै जिउने मर्ने कसम खुवाउने पनि तिमी, आलो घाउमा नुन छरेर रुवाउने पनि तिमी, लाकुरे छायाले, लाकुरे छायाले, जिन्दगी बिगार्यो अधर्मी पापी मायाले, जिन्दगी बिगार्यो अधर्मी पापी मायाले। धन्यवाद।
हुन्छ, अब आयो भेटघाट भयो है। अब अलिकति पढाउने मान्छेले अलिक टाइम पनि माग्यो, डिस्टर्ब गऱ्यो है। ल यति बेला धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ दर्शकहरूलाई?
हुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो।
हजुर।
म एउटा गीत सङ्गीतमा रहर गर्ने मान्छे हो। धेरैजनाले माया गर्नुहुन्छ। मेरो चन्द्रकला कंवर फेसबुक पेज छ, मेरो फेसबुक प्रोफाइल, टिकटक, लगभग मैले अपलोड गरेका भिडियोहरूमा धेरै राम्रो कमेन्ट गर्नुभएको हुन्छ। हजुरहरूलाई एकदम धेरै धन्यवाद। अझै यस्तै माया गरिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, फेरि पनि दर्शकहरूले चन्द्रकलालाई खोज्नुभयो, रोज्नुभयो, कता हुनुहुन्छ भनेर धेरै गुनासो गर्नुभयो भने कुनै समय भेटौँला, कुराकानी गरौँला, तपाईँको मिठो आवाज फेरि पनि सुनाउने प्रयास गरौँला। अहिलेको विषयबाट छुट्यौँ, नमस्ते।
नमस्कार।